गाइस, यो विमान चेक पोस्ट।
हामीहरू विमान पुग्यौँ। विमान बजार हो यो चाहिँ। सिन्धुली पुग्नुभन्दा पहिला विमान बजार। त्यति ठुलो त छैन, तैपनि भित्रभित्र गाउँ त छ राम्रै। विमान बजारको यो दृश्य हो। विमान बजारबाट हामी अगाडि पुग्यौँ। यति बेला ठिक्क 12 बजेको छ, 12 बजेर 4 मिनट भयो। विमान बजार हामी पुगेका छौँ। अब हामी यहाँबाट जाने चाहिँ मरिणतर्फ हो।
ल गाइस, यो पन्नेसी खोला पुल।
पन्नेसी।
ल हेर्नुहोस्, सानो पुल तर चिटिक्क परेको एकदम राम्रो।
यहाँ हेर्नु दायाँतिर कस्तो घना जङ्गल छ।
कति राम्रो जङ्गल, कति राम्रो गाउँ छ ल। सबै जाति, सबै धर्म, सबै बडाका मिलेर बसेको गाउँ। ल हेर्नुहोस् स्लोप।
यो सिसौ हो नि यो चाहिँ।
यो सिसौ, यो सिसौ हेर्नुहोस्।
सिन्दुरे पुल।
सिन्दुरे।
सिन्दुरे पुल अगाडि अगाडि, सिन्दुरे पुल अगाडि।
ल ल, सिन्दुरे पुल आयो ल गाइस, हेर्नुहोस्।
कमलामाई नगरपालिका कमलामाईकै नामले हो।
मन्दिर। मन्दिर प्रवेशद्वार।
यो चाहिँ ऐतिहासिक मन्दिर हो। पारिपट्टि तपाईँले खोलाको किनारमा तपाईँले देख्न सक्नुहुन्छ गाइस, हेर्नु। ल।
ल हेर्नुहोस् गाइस, कमलामाई मन्दिर र पुल, झोलुङ्गे पुल छ। यानि कि धार्मिक हिसाबले हाम्रो मन्दिर दर्शन गर्न जान खोला नाला रोक्छ भनेर राखिएको हो। र यो चाहिँ विश्राम गर्ने ठाउँ, चौतार, यो प्रतीक्षालयहरू। हेर्नुहोस् गाइस,
ल
यहाँबाट कति राम्रो देख्यो मन्दिरलाई। हेर्नुहोस् गाइस, त हजुरहरूले पनि त्यहाँबाट दर्शन गर्नुहोला।
दर्शन गर्ने आफ्नो
आफ्नो आफ्नो ठाउँबाट, यथास्थानबाट।
जय कमलामाई लेख्नु होला कमेन्टमा चाहिँ।
जय कमलामाई लेख्नु होला। गाइस, हाम्रो सिन्धुली भित्र्यौँ, सिन्धुलीको बस पार्क हेर्नुहोस्। त्यसपछि यो प्रतीक्षालय पनि छ यहाँ। यहाँ सिन्धुलीको लागि चटपटे खाना यता साइड यतातिर विशेष चटपटे मनपर्नेहरूले यतातिर जान्छ।
सिन्धुलीको।
र यो एउटा ग्वाङ पुल, ग्वाङ पुल, ग्वाङ पुल छ यो।
ग्वाङ, ए ग्वाङ पो रहेछ नाम पनि।
यहाँबाट हाम्रो
यहाँ चाहिँ के भन्छ, धुरा बजार।
धुरा बजार यो साइड।
धुरा बजार यहाँ स्टार्ट भयो। धुरा बजारमा हाम्रा लिडरहरू छन्।
लिडरहरू छन्, उहाँहरूलाई भेट्न जाँदैछौँ हल्का भेटेर।
यसो उनीहरूले यसो खुट्टाले ओर्लिरहनु पर्ला र हाई गरेर जाने।
हाई गर्दा नि हुन्छ कि फेरि, हेलो भाइ गर भन्दा भइगयो।
गाइज, यो राष्ट्रिय गौरवको मरिन डाइभर्जन, यो जलविद्युतको लागि नै बनाउने है, जलविद्युतको लागि हो।
हो।
त मेरो हिसाबले उसको त्यो ऊ सकेर ठेक्का अरूले लियो भने सिँचाइ पनि हो नि, तर त्यो ठेक्का सकेपछि जस्ताको तस्तै बचिरह भनेर सुनेको थिएँ मैले।
सर, मेरो सिँचाइ पनि हो सर, सिँचाइ। सिँचाइ। हो।
यी यो खन्दै थियो त्यत्तिकै पनि छोडेर बसिरहेको छ भनेर भन्थ्यो।
हो, यो खन्दै गरेर त्यत्तिकै बसी यस्तो घर हेर्नुहोस् न कस्तो राम्रो
अब कहाँ के राजनीति भएको नि। माथि देख्न सक्नुहुन्छ गाइस, त्यो मरिन खोला डाइभर्जन हो।
घर।
त्यहाँभित्र ठुलो सुरुङ छ।
सुरुङ मार्ग।
यो जलविद्युतको हिसाबले पनि र तराई क्षेत्रमा सिँचाइको हिसाबले पनि यो निकै नै महत्त्वपूर्ण राष्ट्रिय गौरवको प्रोजेक्ट हो। यसको सुरुङवाला काम पुरा भइसकेको छ। अब त्यसपछि अब यसलाई जलविद्युतको लागि जुन लगिन्छ हो त्यो चाहिँ बाँकी छ। त्यो चाहिँ सायद अझै ठेक्कापट्टा चेन्ज भएको कारणले अधुरो छ जस्तो लाग्छ। अब यो देशको स्थिति हो त्यो चाहिँ। यो मरिन खोला पुल हो, तलतिर बगिरहेको नदी मरिन नदी हो। ल हेर्नु है गाइस। ए अब यहाँ चाहिँ के बिचमा ए रिपेयरिङ आयो क्या हो।
रिपेयरिङ हो।
ठिकै छ। ऐतिहासिक मरिन खोला डाइभर्जन पार गर्यो।
ल गाइस, अब हामी मरिन भित्रिसकेका छौँ।
यो गाइज भन्ने त सबैलाई एउटै शब्द आउने रहेछ गाइज।
भित्रिसकेका छौँ। सो अब हामी यहाँ भित्रको भ्रमणमा चलिरहेका छौँ।
गाइज, यो बाटो चाहिँ यति गजब छ, खतरनाक छ, तर त्यही हो कि अलिक उज्यालो हुन्छ। 0.5 गर्नु नभुल्नु होला गाइज, क्यामराम्यान।
गरिसकेका छौँ।
यो बाटो अगाडि तपाईँले हेर्न सक्नुहुन्छ, यति राम्रो बाटो छ, तर यहाँ त्यति गाडी चाहिँ हिँड्दैन गाइज है। जसले पनि जुन नेता अथवा जसले पनि यो बनाउनु भयो गजब छ, तर किन I don't know अब यो कहाँ जोडिने हो त्यति। अब हेर्नु यत्रो फराकिलो बाटोमा गाडी खै कोही पनि छैन, त्यति एकदम खाली खाली। बिहानै हिँड्ने भने पनि यस्तै हो, दिउँसो पनि यत्तिकै हो, करिब करिब एकाध कहीँ कहीँ गाडीहरू देखिन्छ। त्यो कारणले यो लाइनमा कहीँ पेट्रोल पम्प यस्तो केही पनि छैन। तैपनि जेसुकै होस् हामीलाई चाहिँ राम्रो छ है। त गाइज, यो मरिन गाउँपालिकाको क्षेत्र हो, यो सबै हेर्न सक्नुहुन्छ। अब अलिकति अगाडि गएर मिटिङको लागि स्थान आउँदैछ। छाप पुग्यौँ होइन हामी अहिले?
अब आइपुग्दैछौँ।
छाप आइपुग्दैछ। वाउ, बाटो चाहिँ हेर्न सक्नुहुन्छ गजब
गाउँ पनि तोरी पनि छ, अर्को फुल्दैछ यहाँतिर।
तोरी भर्खर फुल्दै रहेछ यहाँनिर, यहाँ चाहिँ फुलेको पुरा। ल हेर्नु गाइस, यो खप्रेलको छानो भएको घरहरू है। के हो यो? बेदखो, बेदखो भने के रे?
बेतखो, बेतखोला।
बेद खोला भने ल एक खो मात्र रहेछ।
ला चाहिँ हराएछ।
ओ सायद बाह्र विषय आउँछ यहाँनिर गाइजले हेर्नु है, बाह्र विषय सिन्धुपाल्चोकमा जुन बाह्र विषय छ यहाँ पनि बाह्र विषय। त अगाडि सर, अगाडि बाह्र विषय, बाह्र विषय है, बाह्र विषय पार भएपछि हो ढक्क मक्क तोरी फुल्यो है।
ओहो तोरी राम्रो फुल्दैछ चाहिँ।
हेलो गाइज, ल
ल गाइस ठाँटी हेर्नुहोस्, ठाँटीको हाम्रो यो के अरे डिभिजन वन कार्यालय हो।
डिभिजन वन कार्यालय जस्तो यो चाहिँ छापाको 2 किलोमिटर बाँकी छ।
1 किलोमिटर बाँकी नै छ। त्योभन्दा अगाडिको दृश्य हो है गाइस। अब एउटा राम्रो फुल फुलेको छ यहाँ तोरीहरू।
तोरी चाहिँ ढकमक्कै फुल्यो है। ल हेर्नु त,
हामीलाई तोरीको फुल एकदमै मनपर्छ। हामीलाई यसको के भन्छ सिनहरू हेर्न साह्रै मनपर्छ।
मेरो दायाँ साइडमा जङ्गल हेर्नु गाइस, जङ्गल जङ्गल पनि छ, तोरीको फुल पनि छ, यतै पुरै साथमै। आयो गाइज, आयो आयो गाइज। हामीहरू यता पुगिसकेका छौँ। यसलाई के भन्छ अरे? मरिन नै हो नि त, सिन्धुली, सिन्धुली, ए सिन्धुली दोभानमा पुगेका छौँ। आजको प्रोग्रामको हिसाबले यहीँ नै हुन्छ। र उहाँहरू अहिले खानापिनामा नै व्यस्त हुनुहुन्छ। यतातिर के के काम चलिरहेको छ, कुखुरा कुखुरी।
ल गाइस, यहाँ हाम्रो हेल्दी लिभिङ कम्पनीको तर्फबाट हाम्रो यहाँ एउटा मिटिङ छ र त्यसमा साथसाथै बिएमएस चेकअपको लागि यहाँ एकदम भिड चलिरहेको छ। त्यसमा लाइन कता लिने, कताबाट कसलाई पहिला सिरियल लगाउने भन्ने कुरो भइरहेको कारणले गर्दाखेरि यहाँ हेर्नु होला सबैजना एकदमै चेकअपको लागि भिडभाड चलिरहेको छ है। यो एउटा सिन्दुरे दोभान भन्ने ठाउँमा है सर, सबैले बुझ्नु होला, यो सिन्दुरे दोभान भन्ने ठाउँमा यो मिटिङ भइरहेको छ। हेर्नु होला यहाँ स्थानीय ठाउँ पनि हेर्नु होला, फेरि तपाईँले सिन्दुरे दोभान होइन भन्नु होला है। सिन्दुरे दोभान भन्ने ठाउँमा भइरहेको यो जुन छ त्यसमा हेर्नु होला। ल गाइस, देख्नुभयो हाम्रो दिपेन्द्र सर चेकअपको लागि एकदम बिजी हुनुहुन्छ र त्यसै गरी हाम्रो डायमन्ड डाइरेक्टर सुधाम तिवारी म्याम चाहिँ एकदम पर्ची दिनमा एकदम व्यस्त हुनुहुन्छ है। ल गाइस, ए
गाई हेर्नु है, हामी छौँ कहाँ, कहाँ छौँ रे हामी?
हामी मरिन के अरे यो बोटानी
मरिन बोटानी भन्ने ठाउँमा छौँ।
गाउँमा।
अच्छा, यो त सेलरोटी त केवल छेत्री बाहुनका मात्र पाक्छ भने त यता पनि पाक्दो रहेछ त है गाइज है, मरो घरमा पनि चाहिँ पाक्दो रहेछ।
मगर घरमा पनि पाक्दो रहेछ। यो घरको माइलो
अनि फेरि उहाँले छ नि जुन खाना खाने बेला यसरी चढाउनु भयो नि, त्यो पनि केवल छेत्री बाहुनकै चढाउँछ नि, यहाँ पनि चढाउने चलन रहेछ है गाईजी।
हो चढाउनु हो त्यो पनि।
ल हेर्नुहोस् त अब यहाँ के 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 छ, के के रहेछ पनि।
छेत्री बाहुन घर ऊ के अरे तुलसी हुन्छ भने यहाँ तुलसी पार्ने पूजा गरेको ऊ होला, यहाँ राख्नुहुन्छ, यहाँ राख्नु
मामा घरतिर कता कता पुर्याउनलाई रोटी बन्दैछ। यी उहाँले रोटी बनाउँदै हुनुहुन्छ। अब यो यत्रो विधि रोटी बन्नु छ भनेपछि त पुरा कति 1-2 घन्टै लाग्ने होला है।
तपाईँ यता बस्नु, यहाँ आता पनि आउनु।
अब हाम्रो चाहिँ खानपान आदि आदि भयो, खानपान सकेर अब हामी चाहिँ निक्लिँदैछौँ। गाइज, आजको ब्लग पनि I think रोचक नै भयो जस्तो लाग्छ। Hope if you enjoy this vlog, please like, hit the like button and नयाँ हुनुहुन्छ सब्सक्राइब पनि गर्नुहोला। अब भोलि फेरि हामी पुनः अर्को ब्लगमा मिल्नेछौँ। तबसम्मको लागि thank you, thank you very much, wish you well.